प्र्याङ्क हो यो, प्र्याङ्क थाहा
म त मलाई पनि भनिरहेको थियो, मुवाले पनि मलाई सम्झिनु भएको थियो।
पनि साँच्चीको दाइलाई
यहाँ सुन्नु न, यहाँ सुन्नु न। म चाहिँ एकदम thank you बुढा।
कङ्ग्रेचुलेसन।
साथीहरू, मैले चाहिँ केक पनि किनिसकेँ यहाँनिर है। यो केक लिएर अब घर हिँडेको होइन, अब घरमा गएर केक काट्छु अनि तपाईँहरूलाई म केक पनि कस्तो लिएँ मैले भनेर देखाउँछु।
खुसी कुरो सुन्ने त राम्रो लाग्यो।
केक चाहिँ आज माथि नै काट्नु मन
तपाईँको रुममा?
मेरो रुम केक काटौँ अब यही टेबलमा राख्ने।
म बुढीलाई नै पर्खिरहेको थिएँ क्या।
हो र आज के थियो, आज के डे हो थाहा छ?
के रे ठ्याक त्यस्तो पनि गर्छ नि कसरी म
आज किस डे। अब आयुष आइकनै केक काटौँ भन्ने भयो, किनकि अब आयुष नआइकन काट्नु पनि मजा लाग्नु नलाग्ने भयो। अनि त्यही भएर अब मेरो छोरो चाहिँ बेलुका 6:30 बजीसम्ममा मात्रै आइपुग्छ नि त, अनि बरु त्यतिखेरै काटौँ भनेर चाहिँ। अब चाहिँ खाना खाने बेला पनि भयो। मुवा ड्याडी चाहिँ गिर्जामा जानुभएको थियो, अब आउने बेला हुन लाग्यो, त्यही भएर वेट गरिरहेको छु। तर मेरो बुढोलाई चाहिँ आज वेट भएन, किनभने बिहानदेखि भात खाएको छैन। Hello friends, welcome back to our YouTube channel. So सबैजनालाई स्वागत छ आजको नयाँ भ्लग एन्ड न्यू भिडियोमा। सो साथीहरू, फाइनल्ली आज चाहिँ म यति धेरै ह्याप्पी छु होइन। किन भन्नुहुन्छ भनेदेखि मेरो चाहिँ जब मैले भ्लग बनाउँथेँ नि, भ्लग बनाउँदाखेरि त्यहाँनिर धेरैजना सब्सक्राइबरहरूले चाहिँ अहिले कमेन्ट गर्नुहुन्थ्यो, दिदी भ्लग कसरी बनाउने, युट्युब कसरी चलाउने त्यो बारेमा सिकाइदिनु न, भन्नु न, केही जानकारीहरू दिनु न, हामीलाई पनि युट्युब चलाउन मन लाग्छ, रहर लाग्छ तपाईँले गरेको देख्दाखेरि, तर कसरी गर्ने त्यो बारेमा भन्नु न भन्नुहुन्थ्यो। अब त्यो सबै कुराहरू त भ्लगिङ च्यानलमा भन्नु मिल्दैन। अब भ्लगिङ च्यानलमा भ्लग सम्बन्धी भ्लगै गर्नुपर्छ, अब युट्युब सम्बन्धी यसो गर्नु उसो गर्नु भन्नु मिल्दैन। अनि त्यही भएर सबैजनाको सरसल्लाह र सपोर्टमा चाहिँ मैले टेक्निकल च्यानल खोलेको थिएँ कविता दी भन्ने। केही महिना अगाडि मात्रै खोलेको छु है, जस्ट धेरै पनि भएको छैन, केही महिना अगाडि हो, भिडियो गएर हेर्न सक्नुहुन्छ। खोलेको थिएँ। आज भन्दै भोलि भन्दै सबैजनाको सपोर्ट, सबैजनाको माया, सबैजनाको जस हुन्छ नि मायाले गर्दाखेरि चाहिँ आज त्यो च्यानलमा पनि फाइनल्ली 30K पुगिसकेको छ होइन, 30,000 सब्सक्राइबर पुगिसक्नु भएको छ आज। अनि सो यही खुसियालीमा यही अब हुन्छ नि एकदमै मलाई प्राउड फिल भइरहेको छ कि मैले टेक्निकल च्यानल बनाउँदा पनि सबैजनाले सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। यति छिटै छोटो समयमै 30K subscriber पुग्यो, जुन चाहिँ हाम्रो भ्लगिङ च्यानलमा चाहिँ एकदम मेहनत गरेर, एकदम दुःख गरेर, एकदम गरेर हामीले यति धेरै महिना धेरै वर्ष लागेको थियो क्या जुन भ्लगिङ च्यानल छ त्यसमा चाहिँ सब्सक्राइब गर्नु। तर यसमा चाहिँ सबैजनाले एकदम सपोर्ट गरिदिनु भयो, छिटो छिटो सबैजनाले सब्सक्राइब गरिदिनु भयो, माया गरिदिनु भयो। टेक्निकल सम्बन्धी हर कुराहरू जति मैले भिडियोहरू बनाउँछु सब भिडियोहरू हेरिदिनु भयो, सबैजनाले सपोर्ट गरिदिनु भयो होइन। हजुरहरूकै सल्लाह अनुसारै हामीले त्यो च्यानल खोलेको थियौँ। त्यो च्यानलमा चाहिँ अब हुन्छ नि टेक्निकल सम्बन्धी बोलेरै, टेक्निकल सम्बन्धी तपाईँहरूलाई जानकारी दिएरै सो 30K subscribe पुर्यायौँ होइन।
के अरे कान्छी,
म चाहिँ एकदम thank you बुढा।
कङ्ग्रेचुलेसन। अब यस्तो नि त होइन, गर्दा के हुँदैन के, गर्नु पर्यो के, काम गर्नु पर्यो के। त्यत्तिकै त्यो फोकटमा फोकटिया कुराहरू गरेर मात्र भएन के, रमाइलो पनि गर्नु पर्यो, कहिलेकाहीँ रुनु पनि पर्यो, कहिलेकाहीँ हाँस्नु पनि पर्यो होइन। जिन्दगी हो, जिन्दगीमा सबै कुरा गर्नुपर्छ। जिन्दगीमा एक एकवटा कुरा गरेन भने लाइफ के लाइफ होइन। सबै कुरा चाख्नु पर्यो, सबै कुरा खानु पर्यो, सबै कुरा मिठो हुनु पर्यो होइन। अब त्यही हो। अब आज चाहिँ भर्खर म पनि उठेर भर्खर मुख पनि धोएको छुइनँ, त्यत्तिकै बोल्दैछु। किन यसो गरेको हो तैँले चाहिँ? किन के भयो होइन?
आयो के भयो होइन,
अब त्यस्तै हो। अब कुरा के हो भनेदेखि साथीहरू होइन, अब आज चाहिँ अब हाम्रो टेक्निकल च्यानल चाहिँ 30,000 सब्सक्राइबर कम्प्लिट हुनुभयो होइन। खुसी पनि लागेको छ, किनभने सधैँ सधैँ पहिले पहिले चाहिँ के गर्थ्यौँ भने 1000 सब्सक्राइबरमा चाहिँ हामी के गर्थ्यौँ, केक काट्थ्यौँ।
केक काट्थ्यौँ
अनि 50,000मा पनि केक काट्थ्यौँ होइन, 50,000मा कि कतिमा केक, 50मा पनि केक काट्थ्यौँ।
50मा।
लाखमा त अब त्यसै पनि सेलिब्रेसन हुन्छ, त्यो त सबैलाई थाहा नै छ होइन। तर के मैले भन्न खोजेको के हो भने गर्नु पर्यो क्या, त्यतिकै म गर्छु है, म गर्छु है, म आज यो च्यानल खोल्छु है, लु न म भनेर त्यो कुरामा मात्र राख्ने होइन, काम गर्नु पर्यो, अर्कालाई देखाउनु पर्यो। जस्तो कविताको चाहिँ कस्तो के भयो भनेदेखि टेक्निकल च्यानलको कुरा चाहिँ अब उसले भनेको त्यहाँ टेक्निकल कुराहरू, उसलाई जानेको कुराहरू, कुनै कुराहरू रिसर्च गरेर भएन भने हामी दुवैजना बसेर पनि रिसर्च गरेर पनि त्यहाँनिर भिडियो अपलोड गर्छौँ। के गर्छौँ भन्दा सीमित चाहिने कुरा मात्र गर्छौँ। तर धेरैले त्यो भिडियो त्यो च्यानल हेर्नु भएको छैन भने गएर हेर्नु होला। आज 30,000 सब्सक्राइबर कम्प्लिट भयो। तर त्यहाँ भनेको चाहिँ सिर्फ जो जोलाई इन्ट्रेस्ट छ युट्युब सम्बन्धी, युट्युबबाट कसरी पैसा कमाउने, युट्युबबाट कति हुन्छ, भिडियो कसरी अपलोड गर्ने, युट्युबमा हर कुरा जानकारी तपाईँहरूले पनि धेरै कुरा क्वेसन मार्क गरेर त्यहाँ सोध्न पनि सक्नुहुन्छ।
युट्युब सम्बन्धी भिडियो कसरी अपलोड गर्ने,
त्यही भएर जसलाई युट्युबर बन्न मन लागेको छ, जसलाई केही गर्न मन लागेको छ भन्ने कुरा त्यो भित्रैदेखि हुन्छ नि एक्साइटेड, लु म अब गर्छु, म केही गर्छु म भन्ने जस्तो लाग्ने मान्छे मात्रै त्यहाँ जान्छ र त्यहाँ बसेर गएर हेर्छ। अब त्यो फोकटमा हावाको तालमा ए मलाई पुगेकै छ भन्ने तालले चाहिँ चल्दैन जिन्दगी, सिधा कुरा होइन। हुने कुरा अब त्यो कामले पनि देखाउनु पर्यो, बोलेर मात्र पनि भएन। अब हामी भनेको डेली भ्लगिङ गर्छौँ होइन, डेली गर्छौँ।
के साह्रो हावा चलेको हौ।
अब हामीलाई भनेको ए यति धेरै धेरै कुराहरू पनि चाहिँदैन, हामी बिस्तारै जाने हो क्या, बिस्तारै कुनै कुरामा आत्तिएर जाने होइन, कुनै कुरा चाहिँ बिस्तारै जाने। जस्तो अब हिजो हामीले 0 सब्सक्राइबरबाट टेक्निकल च्यानल खोल्यौँ, त्यसलाई कुनै प्रचार पनि गरेनौँ होइन। हामीले यति भन्यौँ कि ल है हामीले टेक्निकल च्यानल खोलेका छौँ, गएर माया गर्नु होला भन्दाखेरि सबैजनाले माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद होइन। तपाईँहरू पनि धेरैजना त्यहाँ जानु भएको छ, हेर्नुहुन्छ होइन। हामी हप्तामा एउटा या 2-3 दिनमा सक्त भ्याउँदा हामीले भिडियो अपलोड गरिदिइरहेको छु। चाहिँदो भिडियो अपलोड गरिदिन्छु, नचाहिँदो भिडियो अपलोड गर्दैनौँ। र भ्लगिङका कुराहरू पनि त्यहाँ त्यति धेरै त्यो कन्ट्रोभर्सी कुराहरू पनि हामी त्यहाँ गर्दैनौँ, त्यहाँ भनेको इम्पोर्टेन्ट कुराहरू मात्र गर्छौँ। त्यही भएर आज चाहिँ एकदमै खुसी लागेको छ होइन। 30,000 सब्सक्राइबर कम्प्लिट भयो होइन।
अनि खुसी लागेर अनि म त अनि के केक नकाटी त नसक्ने भएँ, त्यही भएर केक लिन जाने, केक ल्याउने, बुढा बुढी बसेर।
होइन म चाहिँ मासु खाने।
यो बुढालाई चाहिँ हेर्नु नातिहरू, मेरो 30K पुगेको मासु खाइहाल्नु पर्ने अरे खसीको, कस्तो खालको हौ। मासु बिना भातै खानुहुन्न थाहा छ तपाईँलाई? हिजो र अस्तिको दिन बेलुका मासु थियो होइन, खानु भयो, बिहान मासु थिएन, भात खानु भएन। अब बेलुका अहिले खानुहुन्छ मासु भात, त्यही मासु उब्रेको छ भने भोलि बिहान मासु छ भने खानुहुन्छ मासु भात, अनि फेरि बेलुका छैन भने नखाने। खाए जस्तो र खाएको अनुसारको ज्यान भए पनि त है कस्तो मजाले खानुहुन्छ, ज्यान पनि ढप्प लागेको छ भन्नु। खाने बेलामा ढोका थुनेर खाए जस्तो ज्यान छ, खाना भनेपछि एक मानाको भात पनि जान्छ। मक्खर यतिखेर मुख धुँदै हुन्छ, थुक्क तपाईँको जिन्दगी
के जिन्दगी,
यतिखेर मुख धुन्छ नि त। बिहान उठेदेखिको भर्खर 4 बजे मुख धुँदै हुन्छ।
आफ्नो मुख हो, जतिखेर धुँदा पनि तँलाई के को टेन्सन, तेरो मुख मैले धोइदिएको छैन त, मेरो मुख हो नि, म बिहान धुन्छु बेलुका धुन्छु, तँलाई के टेन्सन छ? कुनै कानुन लाग्छ? लाग्दैन नि। मैले मेरो मुख भएर राति 12 बजे उठेर धोएँ भने तँलाई के को टेन्सन?
कस्तो हो अनि बिहान उठेदेखिको यतिखेर मुख धुन्छ नि त, अघि धुनु पर्ने छैन।
अनि पानी हाल्छौ क्या? के छ?
ल साथीहरू अब जान्छु, दामी केक लिएर आउँछु। अब केक काटिसकेपछि त अब अहिले त ड्याडी हुनुहुन्न, आयुष पनि छैन, अब रुबी एकछिनमा आउनुहुन्छ कामबाट, अनि रुबी आएपछि काट्ने।
त्यही हो होइन। मैले चाहिँ के भन्न खोजेको भनेदेखि सकेसम्म तपाईँहरू पनि होइन आफूलाई आफूले कसरी अगाडि बढ्ने, आफू कसरी कमाउने, आफू कसरी भोलिको दिनमा भनेको इम्पोर्टेन्ट भनेको साथीहरू पैसै हो होइन। पैसा कमाएन भने लाइफमा कसैले हेर्दैन पनि, गन्दैन पनि, चाहे बाउ होस्, चाहे आमा होस्, चाहे बुढी होस्, चाहे छोराछोरी होस्, एभ्रिथिङ पैसै हो होइन। अब सबै कुरा पैसाले पनि नहोला, त्यो म मान्छु, पैसाले राम्रा राम्रा कुराहरू किन्न सकिएला, तर कम्ती अनि 95% त पैसा त पैसै हो नि त होइन। 1% नहुन सक्ला, 100मा 100 नहुन सक्ला, तर पनि अब हिँड्नलाई अहिले केक ल्याउनलाई पनि पैसै चाहिन्छ होइन, उता स्कुल चलाउन पनि पैसै चाहिन्छ होइन, सबै कुरा पैसै चाहिन्छ। यसलाई पाल्न, यो छोरी मान्छेलाई पाल्न पनि पैसा चाहिन्छ, यो भ्यालेन्टाइन डेमा पनि अब पैसै चाहिएला, पैसा नबिना त अब ए भोलि नै रहेछ, ल यो भोलि नै जाने रहेछ।
भोलि हो भ्यालेन्टाइन डे।
अब ल ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई होइन।
भ्यालेन्टाइन डे र हाम्रो सेलिब्रेसन एउटै भयो त नि। कहाँ हिँड्नुभएको?
के भएको थियो कि हौ कुकुरले?
होइन, ऊ पुस्नलाई हिँड्नुभएको मुख। हे भगवान्, त्यो सिरकको, मेरो सिरकको खोल अघि धोएर सुकाएको। कस्तो चाहिँ लफङ्गो बुढो परेछ नि मेरो त, कामै छैन यार मेरो बुढोको, कामै छैन साँच्चै भनेको। यस्तो अल्छी पनि हुन्छ नि। मुमा गएको रेडी हुँदै गर्नु, म आइहाल्छु। रेडी हुँदै गर्नु, राम्री हुँदै गर्नु माताजी, म आइहाल्छु। अनि के काट्नुपर्छ? अब छोरो त भरे आउँछ, ड्याडी पनि भरे आउनुहुन्छ। अब छोरो र ड्याडी चाहिँ हुनुहुन्न, हामी 3-4 जना मात्रै हुन्छौँ, रुबी, म, मेरो बुढो अनि मुमा, हामी भएर काट्ने यसो।
अनि अर्का बुढो हो त म,
अनि के कसको बुढो भन्ने त मैले? मेरो बुढो भने त, मेरो बुढो भन्छु त, अनि कसको बुढो भन्नु त?
अनि म बुढो बुढे त अनि
हाम्रो बुढो भन्नु? अचम्म छौ।
के हो?
यहाँनिर चाहिँ हेर्नु है, हामी मासु लिन आएका छौँ यहाँ काजी दाईकोमा। काजी दाई पनि पुरा चस्मा लगाएर बस्नुहुन्छ हौ,
काजी दाइकामा यस्तो राम्रो मासु पाउँछ साथीहरू, साँच्चै भनेको एकचोटि होइन थाहा नहुन पनि सक्छ, धेरैजना नयाँ पनि आउनुहुन्छ नि त।
त्यो थाहा भएकै कुरा हो।
अब
ए अस्ति मैले यहाँ 700 रुपियाँ केजी ऊ आन्द्रा भुँडी भन्दाखेरि हाम्रो सब्सक्राइबरहरूले कसरी पत्याउनु भएन हौ।
किन सस्तो भन्नु कि धेरै भन्नु?
अन्त सस्तो पाउँछ अरे, 500 रुपियाँ किलो, 600 रुपियाँ किलो अरे।
सस्तो पाउँछ?
काठमाडौँमा त 300-400 मात्रै छ किलोको।
ए हो, काठमाडौँ 300-400 मा आउँछ?
ए हो, किन?
मासु महँगो छ नि त, त मासु 1350 रुपियाँ किलो।
ए अनि आन्द्रा भुँडी चाहिँ 300-400 रुपियाँ किलो।
ए आन्द्रा भुँडी। ए सुन्नुभयो, काठमाडौँतिर मासु महँगो छ अरे, यहाँ त अब मासु पनि महँगो छ।
ए त्यही भएर रहेछ।
यहाँ मासु कति छ? 1000 रुपियाँ होइन?
अँ
1000,
1000 रुपियाँ छ। अनि
काठमाडौँमा 1300 अरे नि त।
1300, 1350।
बोसो नहालेको मासु 1100। दसैँमा त यहाँ खुट्टा टेक्ने फोन गर्नुपर्छ दाइ आउँछ है भनेर।
आन्द्राभुँडीको लागि पनि बेस्ट होइन।
ल यहाँ काटकुट गरियो, रेडी भइसक्यो। ल यहाँनिर चाहिँ सब्जी किन्न आएको छु। अनि धेरैजनालाई अचार सोध्दै हुन्छ, अचार चाहिँ यहीँबाट लगेको है मैले। लोकेसन कहाँ हो भन्दै हुन्छ, लोकेसन चाहिँ पुरानो सब्जी बजार हो क्या दमकको, यो पुरानो सब्जी बजार हो के।
के दिदीको नाम अरे, दिदीको नाम भन्नु न। हजुर
गङ्गा भाइ सब्जी पसल।
यहाँ दाइकोमा हो के, यो पुरानो सब्जी लाइनमा ठ्याक्कै यतापट्टि हो। यहीँनिर अचार मलाई धेरैजनाले सोध्दै हुन्थ्यो लोकेसन कहाँ हो भनेर कमेन्ट गर्दै हुन्थ्यो नि त, त्यही भएर भित्र भजन लगाइराख्नु भएको छ, त्यही भएर मैले बाहिरबाट फोटो भिडियो खिचेको। यहाँ खट्टी मिठीको, अमिलोको सबै छ, खोर्सानीको, लप्सीको, जलपाईको, मेलको सबको अचार छ। खट्टी मिठी चाहिँ अर्डर गर्नुपर्छ बनाउनलाई।
आन्टी जत्तिकै मिठो, आन्टी जत्तिकै राम्रो अचार छ है।
अङ्कल जस्तो राम्रो छैन।
अङ्कल हामी जस्तो छैन
गुन्द्रुक सिन्की पनि पाइन्छ।
होइन अङ्कल?
त्यो साथीहरू मैले चाहिँ केक पनि किनिसकेँ यहाँनिर है। यो केक लिएर अब घर हिँडेको होइन, अब घरमा गएर केक काट्छु अनि तपाईँहरूलाई म केक पनि कस्तो लिएँ मैले भनेर देखाउँछु। अब चाहिँ घर आइपुगेँ साथीहरू होइन। अब आयुष आइकनै केक काटौँ भन्ने भयो, किनकि अब आयुष नआइकन काट्नु पनि मजा नलाग्ने भयो। अनि त्यही भएर अब मेरो छोरो चाहिँ बेलुका 6:30 बजीसम्ममा मात्रै आइपुग्छ नि त, अनि बरु त्यतिखेरै काटौँ भनेर चाहिँ अहिले चाहिँ म चिया पकाउन आँटेको। अब चिया पकाउँछु ओर्छु अनि लुगा चेन्ज गरेर यसो खानासाना पकाउँदै गर्छु। अब मासु ल्याएको छ, मासु पकाउँदै गर्छु ओर्छु होइन। अनि 6:30सम्म छोरो पनि आइपुग्छ अनि रुबी पनि आइपुग्नुहुन्छ। अनि एकैचोटि सबैजना भएर काटौँ ल। अब ड्याडी चाहिँ ढिलै आउनुहुन्छ, पछि 7-8 नै बज्छ ड्याडी आउँदा त, 8 बज्छ। अनि त्यही भएर ड्याडीलाई पर्खिँदा चाहिँ ढिलो हुन्छ, बरु नानी आइकन काटौँ न त भन्ने भयो। त्यही भएर अब नानी आएपछि अनि काट्ने। अब केक चाहिँ मैले यहाँभित्र राखिसकेको छु। सो यहाँ हेर्नुहोला, यो केक भयो, यो मासु भयो, अनि यहाँ टमाटरहरू पनि सबै थोक खनाइसकेँ। अनि यहाँ सिमी अरे यो मटर, यो सब्जी पकाउनलाई रेडी गरेको छु। अनि मासुहरू पकाउँछु ओर्छु साथीहरू होइन। सो अब म चिया पकाउँछु ओर्छु, चिया खान्छौँ। अनि मुवा पनि उता पूजामा जानुहुन्छ अरे, पूजामा पुगेर आउनुहुन्छ अरे। अनि त्यस पछाडि काट्ने भन्ने कुरा भयो। हजुर ल
माथि गएँ म गेममा गएँ, गेममा।
कस्तो, अनि म के चिया चाहिँ माथि नै ल्याइदिनु? ए गाह्रो छ हौ साथीहरू मलाई पनि। अब म चिया पकाउँछु ओर्छु, लुगा चेन्ज गर्छु ओर्छु, अनि त्यसपछि भेट्छु। सो ल साथीहरू अब यहाँनिर चाहिँ मासु पाक्दैछ होइन। म चाहिँ अब रुबी र आयुष नआउन्जेली अब खानासाना बनाउँदै गर्नु पऱ्यो भनेर अनि यहाँ माम बसाएको छु। अनि यहाँनिर के छ सोल्टिनी खबर? सोल्टिनी के छ खबर?
ठिकै छ।
अब सेलिब्रेट गर्ने हो नि 30K को होइन?
मेरो पनि कहिले आउँछ होला, कहिले म पनि सेलिब्रेट गर्छु। ओ my God.
30K कहिले पुग्छ होला रुबीको?
टेक्निकल च्यानलमा हो।
टेक्निकल च्यानलमा 30K पुगेको छ। अब हामी केक काटौँ।
30K पुगो पुगो पुगो।
अब मुमा पनि उता पूजामा जानुभएको थियो, 2 दिन जानुभएको थियो, आइसक्नुभयो।
यता तिर्खा लागेको।
अब केक सेक काट्ने साथीहरू यसो कटाकुटुक पारेर होइन,
यसो भाउजू यसो हेर्नु। यता
अनि त्यस पछाडि केक काटिसकेर अनि खानासाना खान्छौँ। त्यस पछाडि पाकिसकेपछि अब हेर्दै गर्नु साथीहरू।
आयो
केक चाहिँ आज माथि नै काट्नु मन ल।
तपाईँको रुममा? आहा, नाना रुममा काम छैन तपाईँको?
मेरो रुममा किन काम छैन मेरो? जाउँ आइस, मेरो छोरो पनि आइपुग्यो नि त।
यो अरू केही छैन। तपाईँ क्राउन पनि लगाउनु न, तपाईँको यो 30K पुग्न आँटेको।
लाउँदिनँ क्राउन, किन बर्थडे हो र मेरो? यो लाइटर बोक्नु त्यो चाहिन्छ त्यो बाल्न।
अरे बाबा, क्राउन लगाउनु अनि टक्क यहाँनिर 30K मेरो सब्सक्राइब पुगो, अनि टक्क गाजल यति ठुलो ठुलो लगाउनु अनि यस्तो।
छैन नि त त्यस्तो 30K सर्टिके लेखेको त। मारिदिन्छु।
आया,
यसले मलाई खिच्चा गर्दैछ साथीहरू, यसले 30K पुऱ्याउँछु भनेर। अब यसले यसको 30K पुग्छ, अनि यसको 30K पुगेपछि अनि त्यस पछाडि सेलिब्रेट गर्नुहुन्छ होइन।
म भनेको म एक्लै गर्छु, तपाईँहरूसँग थोरै गर्छु।
आमामामा, तपाईँ जस्तो बेला नभएको होइन नि त, म त फ्यामिलीसँग गर्छु, तपाईँ जस्तो एकल काटे होइन क्या म।
होइन।
आयो ढोका आऊ है, बत्ती पनि निभाउने। रुबी त्यसलाई लिएर आउनु ल। रुबी हुन्छ त, त्यसलाई ल्याउनु कि बत्ती पनि निभाएर आउनु। मुमा केक काटौँ है, केक काटौँ, आउनु आउनु है, आउनु केक काटौँ। ओ बुढो के गर्दै हुन्छ?
के नि
लु केक काटौँ। अब यही टेबलमा राख्ने।
म बुढीलाई नै पर्खिरहेको थिएँ क्या।
हो र आज के थियो, आज के डे हो थाहा छ?
के रे ठ्याक त्यस्तो पनि गर्छ नि कसरी म किस डे होइन, त्यसलाई अरू केलाई नै किस डे बनायो होला।
आज किस डे। कस्तो? ए यहाँ सामान दिएको छु सामान न, यहाँ मोबाइल म लाइट बाल्छु।
ल साथीहरू अब यहाँनिर चाहिँ अब यहाँ हाम्रो त यस्तै छ। यो चाहिँ मेरो गेम खेल्ने ठाउँ होइन।
गेम खेल्ने ठाउँ। यो सिस्टम कोही किन्नुहुन्छ भने भन्नु है, म बेचिदिन्छु, किनभने मलाई बेच्नुपर्ने आवश्यकता परिरहेछ। यो बेच्नुको रिजन चाहिँ के हो भन्नुहुन्छ भने म योभन्दा अझै ठुलो हेभी खतरा सिस्टम ल्याएर चाहिँ म गेमिङ लाइभ गर्छु भन्ने मेरो गर्दैछु। आयुषले चाहिँ यो बाबा यो बेचिदिउँ हो, यो नराखौँ, योभन्दा अझै खतरा ल्याउनुपर्छ भन्दै थियो। अनि त्यही भएर म चाहिँ यो सिस्टम चाहिँ बेचिदिन्छु। यो सिस्टमको चाहिँ अब के के छ भन्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यसलाई के भन्छ भने कुलिङ फ्यान भन्छ होला होइन। म त अब त्यस्तो कम्प्युटरको बारेमा त्यस्तो जानकारी छैन। ग्राफिक्स कार्ड पनि छ, अनि सिपियु पनि यस्तो दामी छ होइन। अनि त्यस पछाडि भन्नुहुन्छ भने ऱ्याम छ, एसएसडी छ। ऱ्याम भन्नुहुन्छ भने 16 जिबी छ, अब 32 जिबी बनाउँदा पनि भयो। ग्राफिक्स कार्ड पनि बब्बालै छ, अझै योभन्दा दामी अहिलेको लेटेस्ट ग्राफिक्स कार्ड लगाउने मेरो चाहना छ, अब हेरौँ। अनि यो सिस्टम कसै मेरो प्यारो सब्सक्राइबरहरू कसैलाई चाहिन्छ भने चाहिँ मेरो मेसेजमा, मेरो इनबक्समा आएर मलाई वाट्सएपमा आएर कन्ट्याक्ट गर्नु होला, म प्याक गरेर दिइहाल्छु। अनि त्यस पछाडि भन्नुहुन्छ भने मदरबोर्ड भन्नुहुन्छ भने गेमिङको हो, 16 जिबी ऱ्याम छ।
यहाँ आउनु।
अनि के के छ, थुप्रो कुराहरू छ, दामी छ। हिजो अस्ति भर्खर यो टलक्क पारेको आरजिबी पनि बल्छ, ट्याक्क ट्याक्क ट्याक्क, यसरी आरजिबी आफै आफै अटोमेटिक यो चेन्ज हुन्छ, यो केही गर्नु पर्दैन। अनि यो सिस्टम मात्रै बेच्छु, बेच्यो भने यो चाहिँ बेच्दिनँ फेरि। यो एलइडी चाहिँ मेरो बेस्ट एलइडी हो, किनभनेदेखि यो एलइडी चाहिँ मेरो बेस्ट एलइडी हो। यो ठुलो एलइडी मलाई मनपर्छ, यो मात्र चाहिँ म बेचिदिन्छु। यदि किन्ने कोही छ भने चाहिँ सम्पर्क गर्नु, छैन भने पनि मलाई काम चलि नै राखेको छ, मलाई कुनै जबरजस्ती छैन।
दिदी
लु मुवा बस्नुहोस् यहाँनिर टक्कसँगले। के हो मुवा?
चप्पल ल्याउनु आएर।
ल साथीहरू यहाँनिर चाहिँ के हो आयुष, के को लागि केक भन् त?
बटर रहेछ 30K को लागि।
के को लागि केक रहेछ?
उहाँ आउने कसको बर्थडे हो आज त केक छ त भन्दै थियो कि बर्थडे होइन हौ आज भनेको। अनि के हो के हो नभन्नुन्जेलसम्म लुगै चेन्ज गरेन।
ल साथीहरू त्यसलाई तिनीहरू उयो गर्न, केक नदलियोस्।
हेर्नुहोस् यहाँनिर my 30K subscribers, thank you so much सबैजनालाई।
ल बाबाल आम्माम के हो, आफैले आफैलाई भन्न।
होइन हाम्रो प्यारो सब्सक्राइबरहरूलाई जतिजनाले सपोर्ट गरेर
ल ल उता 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 मुवाको छेउमा बस। ल ल म यहाँबाट म चाहिँ भिडियो खिच्छु है साथीहरू, यहाँ बसेर।
जतिजनाले माया गरेर होइन, जतिजनाले माया गरेर सपोर्ट गरेर यति छिटो छिटो 30K subscriber पुऱ्याइदिनु भयो।
ल अँ बस्न त्यहाँ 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 न्युरी मुवा मुवा एकछिन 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 अलि अलि उयो गर, अलि पर जा।
ल आउनु आउनु सबैजना आउनु ल।
अँ ल
थरर गर अनि मुवा खाटबाट भयो बस्नुभएको थरर गर।
के अरे के अरे? ल ल त्यो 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 चाहिँ कहाँ राखेको कि तैँले त्यो?
ल लाइटर ल्याऊ।
आलुका दाना पो हालेका छन् कि क्या यो
के
होइन ठिक छ।
त?
यो फुल
के अरे मुवा?
आलुका दाना जस्तो देख्छ।
ल अन्त
यो आलु नै हो।
आलु उसिनेर आलुका दाना
आलुको दाना जस्तो रहेछ है
ए भयो। हेर्नु साथीहरू सबैजनाले जतिजनाले सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो होइन, छिटोभन्दा छिटो यो च्यानललाई चाहिँ तपाईँहरूले 30K पनि पुर्याइदिनु भयो।
अन्त।
मैले सुरुमै तपाईँहरूलाई भने नि, हामीलाई त्यो भ्लगिङ च्यानलमा स्ट्रगल गर्दा 30K subscriber त के 1K subscriber पुऱ्याउनलाई हामीलाई कत्रो लङ टाइम लागेको थियो भने यसमा त सबैजनाको माया सपोर्ट भनेको चाहिँ एकदम फास्ट के, एकदम छिटो सबैजनाले जसरी हुन्छ नि अब युट्युब च्यानल सम्बन्धी, युट्युब सम्बन्धी हजुरहरूलाई इच्छा लागेको कुराहरू, जान्न मन लागेको कुराहरू सबैजनाले त्यहाँ गएर हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। यो च्यानल आज 30K पुऱ्याइदिनु भएको छ भने भोलि 100K पुऱ्याउन पनि हजुरहरूले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
अनि उहाँ ठाउँ बनाइराखेको छ ऊ।
उहाँनिर निश्चल कविताको प्ले बटन छ, त्यही निश्चल कविताको प्ले बटनदेखि माथिपट्टि अलिकति ठाउँ देख्नु भएको र त्यो ठाउँ चाहिँ
अहिले त त्यत्रै आउँछ, अहिले त त्यत्रै आउँछ।
आउँछ,
त्यत्रै आउँछ।
अहिले त्यो कसरी आउनु मोबाइल त्यत्रै?
त्यो
सानो आउँछ अहिले।
अँ
ठाउँ चाहिँ अब कविता दिदी भनेर आउने प्ले बटन राख्ने ठाउँ हो त्यो।
अँ
सबैजनाले त्यो ठाउँ हेरिराख्नु होला र छिटोभन्दा छिटो 100K पुर्याइदिनु होला। त्यस पछाडि म त्यहाँनिर ल्याएर राख्ने हो कि त्यो।
अब पुग्छ, अब पुग्दैन, अब पुग्छ। ल ल अब यो स्पेसल होइन हाम्रो मुवालाई चाहिँ म आज के सोध्छु भने, मुवा लु भन्नु, सुरुमा युट्युब होइन युट्युब खोल्ने नयाँ साथीहरूलाई तपाईँ के भन्नुहुन्छ? ल युट्युबको अनुभव सुनाउनु, आज मुवाको सुनौँ न कस्तो हुँदो रहेछ।
ल मुवालाई पनि त बोल्नु
लु त छोराछोरीको अनुभव हेरेर तपाईँ त थाहा भयो नि त होइन, कति वर्ष हामीले युट्युब गरेको भन्नु त, भ्लगिङ च्यानल गरेको
3-4 वर्ष भइसक्यो।
त्यस्तै 4 वर्ष जति भयो, 4 वर्ष 5 वर्ष चाहिँ भयो होला।
4 वर्ष भयो। ल अब एउटा नयाँ लु त तपाईँको अनुभव सुनाउनु, ल युट्युबको जर्नी तपाईँको सुनाउनु। ल हाम्रो मुवाको नि छ नि त एउटा ज्यान जर्नी। लु त।
कस्तो हुँदो रहेछ म युट्युबमा स्ट्रगल गर्न।
जस रमाइलो होइन। पहिला सुरु सुरुमा त अब यस्तो अगाडि बढ्छन् जस्तो मलाई लाग्दैन थियो। जे भए पनि गर्दै जाँदाखेरि अब आज यो ठाउँमा सबै दर्शकहरूले पुर्याइदिनु भएको हो। हाम्रा नानीहरूलाई अझै पनि सहयोग गर्नु, सपोर्ट गर्नु, यसरी नै माया गरिदिनु होइन। त्यस्तै कहिलेकाहीँ बाध्दै गर्छन्, कहिलेकाहीँ जुत्दै गर्छन्, त्यस्तै हो। कहिले अब तितो, कहिले मिठो, कहिले राम्रो कमेन्ट, कहिले नराम्रो कमेन्ट, त्यस्तै हो। अब जसलाई जे जे मनमा आयो त्यही त्यही भनिदिनु भयो होइन। त्यसको लागि अब हामी पनि रिसाउने काम छैन। तपाईँहरूले गर्दै त्यही अब हेट कमेन्ट गरिदिएरै पनि अलि अगाडि बढेका पनि हुन सक्छन्। त्यस्तै हो। आजदेखि उता पनि यसरी नै माया गरिदिनु।
अनि साथीहरू तपाईँहरूले
साथ सपोर्ट सबैजनाले दिनु भन्न चाहन्छु होइन। अब यो पनि 30K पुगिसकेछ। यसलाई होइन
थाहा थिएन मुवालाई,
मुवालाई त थाहा छैन त्यति साह्रै यो त
मलाई थाहा थिएन, म खासै अब यिनीहरूको युट्युबमा त्यति अब उ गर्दिनँ म, अब दर्शकहरूलाई हेर्न हो, यिनीहरू बाजेको जहिले कलाङ र कुलुङ म त्यति हेर्दिनँ पनि होइन।
भ्लगिङ मात्रै हेर्नुहुन्छ।
त्यही भएर होइन, जे भए पनि
यो होइन अर्को च्यानल 30K भनेको हौ तपाईँले, यो त यो च्यानल त हेर्नुहुन्छ नि त,
यो त यसको यो उसको हो होइन, यो के युट्युबको।
यो टेक्निकल।
त्यो त अब मुवालाई काम पनि छैन, त्यही भएर मुवाले हेर्नु पनि हुन्न, थाहा पनि छैन मुवालाई त्यसमा कति पुग्यो भन्नु पनि थाहा
त्यही भएर
मलाई आफूलाई त थाहा थिएन।
हुँदैन है।
मलाई नै प्रायः जसो अब कुन कुन च्यानल यिनीहरूले चलाउँछन् त्यो मलाई त्यति ऊ पनि छैन होइन।
यो एउटा भ्लगिङ च्यानल मात्रै थाहा छ मुवालाई, निश्चल कविता भ्लग
ए भ्लगिङमा चाहिँ यिनीहरू बाजिरहन्छन् त्यही थाहा छ। अब त्यो जे होस् अर्को पनि च्यानल अगाडि बढ्दै रहेछ, यसरी नै अब यो पनि अगाडि बढाइदिनु होस्, तपाईँहरूकै साथ सपोर्टले नै यिनीहरू अगाडि बढ्ने हुन् भन्दै।
हामीले पनि दुःख गरेर आएको साथी यो ठाउँमा, तपाईँहरूको माया र तपाईँहरूको सपोर्टले नै आएको। हामीलाई कुनै ठुलो कुनै युट्युबरले हामीलाई सपोर्ट गरेर यहाँ आएको पनि होइन होइन।
हो त। सुरुमा हाम्रो निश्चल कविता
सिधा कुरा धेरैले भन्नुहुन्छ दाइहरूलाई त कति ठुलो युट्युबरले सपोर्ट गरेर आउनुभयो होला भनेर, त्यो गलत हो।
त्यो त होइन, यिनीहरूको दुःख तपाईँहरूले देख्नु भएकै छैन होइन। यिनीहरूको दुःख यति छ, घाम पानी नभनिकन, झरी बादल जाडो तातो नभनिकन यिनीहरूले एकदम यो युट्युबको लागि कुद्नुपर्छ। अगाडि नकुदी अगाडि नबढिकन यिनीहरूको यो युट्युब चल्ने चाहिँ होइन, हुन चाहिँ घरैमा बसी बसी चाहिँ चल्दैन। जति अरू कामको दुःख हुन्छ त्यस्तै यसमा पनि दुःख चाहिँ दुःखै हुन्छ। एकछिन बस्छु आराम गर्छु भन्न चाहिँ पाइँदैन, त्यही हो।
पाइँदैन। अनि यसमा त कन्टिन्यू बिहान दिउँसो बेलुका सुत्नको खानाको त टाइमै हुँदैन यो होइन।
पाइँदैन।
त्यही त हामीले यो निश्चल कविता भ्लग च्यानल खोल्यौँ, चलायौँ। त्यस पछाडि युट्युबर कविता खोलेको थियो। युट्युबर कवितामा पनि मेरो भ्लग सबैजनाले माया गरिदिनुहुन्थ्यो, सिङ्गल भ्लग हाल्थेँ, सबैजनाले हेरिदिनुहुन्थ्यो। तर अब च्यानल यता बिजनेस यता त्यो के गर्दा गर्दै मैले त्यो युट्युबर कविता भन्ने च्यानल चलाएको थिइनँ। अब रुबी आएदेखि रुबीले चलाइराख्नु भएको छ होइन, त्यसमा पनि सब्सक्राइबर मजाले बढिराख्नु भएको छ, सबैजनाले हेरिराख्नु भएको छ। तर यो
त्यसमा पनि 20K cross भयो त।
माया गरिदिइराख्नु भएको छ।
20K cross भइसक्यो, 21 हुनु लागिसकेको छ। सबैजनाले त्यो युट्युबर कविता च्यानललाई पनि सपोर्ट गरिदिनु होइन, त्यसमा पनि 100K पुऱ्याउनलाई सबैजनाले सपोर्ट गरिदिनु होला। अनि त्यही हो, अब सबै च्यानललाई प्रायः जसो माया गरिदिनु भएको छ।
मेरो गेमिङको नि कुरा गर्न, मैले मेरो गेमिङको चाहिँ कुरा, मेरो गेमिङको कुरा ए
फेरि पनि म यहाँ निकाल्दैछु त, फेरि पनि भनिसकेको थिएँ, तपाईँ आफूतिर घुमाउनुहुन्छ बा।
अँ अँ
फेरि पनि हाम्रो एउटा नयाँ च्यानल खुलिसकेको छ, निश्चल गेमर होइन, हाम्रो
अँ अँ
Nishchal playing zone.
निश्चलजीले चलाउनुहुन्छ। अब युट्युबर कवितालाई त तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने यसो निश्चलजीलाई पनि सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
अँ त्यसमा चाहिँ अल्छी गरेर त्यसमा पनि 500 सब्सक्राइबर त पुरा भइसकेको छ।
ल भ्यू कति राम्रो आउँछ त्यसमा पनि, भ्युज त
मैले पनि
तर मैले भिडियो हालेको छैन।
राम्रो आएको छ। भिडियो हाल्नु भएको छैन, अल्छी गर्नुहुन्छ, गेम त खेल्नुहुन्छ तर लाइभ स्ट्रिम गर्नुभएको छैन, कहिलेकाहीँ यसो रेकर्ड गरेर हालिदिनुहुन्छ। अनि टेक्निकल च्यानलमा पनि मैले रेगुलर भिडियो चाहिँ हालेको छुइनँ है,
अलि अल्छे अल्छे छ कि जाँगर जाँगर चाहिँ तपाईँहरूले नै यसलाई बनाइदिनु।
हप्तामा एउटा दुईटा मात्रै भिडियो जान्छ यसमा पनि।
अल्छी चाहिँ अल्छी छ।
अँ
हाम्रो डेली भिडियो जाने भनेको चाहिँ अहिले भनेको निश्चल कविता भ्लग र युट्युबर कवितामा हो। युट्युबर कवितामा पनि रुबीले चाहिँ डेली भ्लग चाहिँ छुटाउनु भएको छैन, जस्तो भए पनि हालिराख्नु भएको छ, रेगुलर कन्टिन्यू भइराखेको छ।
अँ ल ल अब टेक्निकल च्यानल पनि आज 30K complete भयो होइन।
complete भयो।
ठिकै।
ल ल ल अब आफैले आफैलाई कङ्ग्रेचुलेसन,
लु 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 अब केक काटौँ। ल
कङ्ग्रेचुलेसन।
ल कङ्ग्रेचुलेसन,
यसरी म उठ्छु है पहिला।
खै
ल
किन मुवा?
हात हात
ल
यहाँ भुवा दुखो, यहाँ बस्छु।
ए ल ल
ल ल ल ल ल ल
आया आया
कहिलेको रिस पकेको हो पनि दिन्छ लड्ने गरी।
ल ल ल सबैजनाले खोइ त अनि चक्कु।
चक्कु यहाँ छ।
चक्कु यहाँ छ।
ए लो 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 ल ल ल ल
लु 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 चिच्या चिच्या congratulation
30K
congratulation.
ओए आगो चाहिँ हेरे, आगो हेर, यत्रो महँगो यहाँ यति राम्रो मेरो। ओए ओए आगो हेर, ओए
कङ्ग्रेचुलेसन।
भन्यो नि।
ओए
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन
आफैलाई आफैलाई
30K पुगेकोमा कङ्ग्रेचुलेसन।
ओए ओए सबै झारे यार यिनीहरूले।
यसैलाई दिनुपर्छ।
यस्तो घुमाउनु।
ओए त्यो आगो चाहिँ हेरे, त्यहाँ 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 कार्पेट हेर, सुरुमा कार्पेट हेर।
लु लु काटु।
छैन हौ,
छैन के भएको छैन। ल ल ल आयुष समाउ, रुबी समाउ, लु लु काटु।
छैन भएको।
अब काटौँ यता
ल ल ल ल ल
होइन यता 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 काट्नु, यता
यता।
यता यता यता।
यता यता यता।
ल आज 1 गते नै काटिएछ हामीले। ल ल ओए
ओ ल ल है साथीहरू, यो चाहिँ 30K subscriber पुगेकोमा सबैजनालाई thank you so
अँ
पहिले चाहिँ यसैलाई दिउँ न।
much.
अँ ल
होइन जसले खाने हुन्छ हौ।
30K कोलाई पनि खाऊँ न।
ल ल ल त्यसैलाई खुवाइदिनु, त्यसैलाई खुवाइदिनु।
होइन मेरो लागि नि
अँ
सबभन्दा ठुलो
सबैभन्दा ठुलो र सबैभन्दा धेरै सपोर्टिभ भनेको मुमा हो।
ए ए मलाई
म बाबालाई भन्ने नि, बाबालाई भन्ने नि, म
म पनि दाइलाई सोच्नु, म त दाइलाई सोच्नु भन्दा
प्र्याङ्क प्र्याङ्क हो यो, प्र्याङ्क
पनि बाबालाई भन्ने नि।
म त मलाई पनि
तपाईँलाई थाहा छैन।
होइन, म पनि साँच्चीको दाइलाई भन्नु
भने नि, मुवाले पनि मलाई सम्झिनु भएको थियो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, सबैभन्दा धेरै मलाई सपोर्ट गर्ने माया गर्ने भनेको मुवा हो भनेको चाहिँ प्र्याङ्क हो, बाबा हो।
होइन उतै लैजाऊ, उतै लैजा, लैजा।
लिनु तपाईँ नि हो नि त, तपाईँ नि हो नि त मेरो लागि सबैभन्दा धेरै सपोर्टिभ।
ए हो
लु हो
आयुषलाई।
फेरि प्र्याङ्क भएछ यहाँ।
म सोचेँ फेरि मुवालाई होला।
मैले प्र्याङ्क गरेको क्या।
होइन, म सिरियसली म सोचेँ मुवालाई होला।
होइन, सबैजना हो कि, तर मैले प्र्याङ्क गरेको।
अनि म मुवातिर पनि हात गएको थियो कि, अनि फेरि ऊ म त दाइ
रुबीतिर लगेर ल्याउनु पर्ने रहेछ।
ल ल ल, ल, ल,
ल
लु
म लास्टमा।
किन मुवा?
मलाई पहिले नै प्र्याङ्क गरेर हजुर केही नि।
ल बब्बाल भयो।
बिचरा मुवा,
प्लेटमा बाँड, प्लेटमा जाऊ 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 रुबीले जाऊ, प्लेट लिएर आऊ।
त्यसो नभन्नु न मुवा, तपाईँलाई पनि माया गर्छु कि, तर यस्तो हो कि मुवा, तपाईँलाई एउटा कुरा थाहा छ, मेरो बुढाले मलाई नि फोर्स नगर्नु भएको भए, यो च्यानल नखोलेको भए चाहिँ आज यो
आयुष आऊ तिमी मलाई खुवाऊ, मेरो छोरीले मलाई खुवाऊ। हात कसो छ?
साँच्चै भनौँ भने दाइले तपाईँलाई नि यो च्यानलमा भनेको
केक काटिँदैन थियो।
हात सघाउ मलाई।
दाइले नै धेरै सपोर्ट गर्नु, तपाईँले नकराएको भए, दाइले नभनेको भए तपाईँ यो
त्यो पनि भिडियो बनाउँदा पनि गाली खानुपर्छ मैले।
टेक्निकलको कसले कुरा सिकाउँछ भन त?
दाइले
अनि यसले यसले एक्लै।
दाइले के भन्छ, बना ओइ कविता बना न, कति अल्छी गरे कि के, बना न बना भनेर 10 चोटि हप्तामा, हप्ता भन्दा नि हप्तामा एकचोटि मात्रै बनाउनु छ, त्यो पनि दाइले किचकिच गरेर
यो बना त्यो बना, यो बोल त्यो बोल,
दिदी प्लेट ल्याउनु न।
नकिचकिच गर्नु भन्थ्यो भने त्यो पनि बनिँदै थिएन।
त्यही भएर त अनि मैले के गर्छु,
होइन, दिमाग कसले लगाइदिन्छ?
दाइले तपाईँले दाइको दाइ
कसले कसले कसको कसको दिमाग बोल्छ यसले? अनि यसलाई टेक्निकलको आउँछ केही?
दाइलाई उभिनु पर्ने त्यो ठाउँमा भाउजूलाई बसाउनु भएको छ भनौँ न।
तर आज मुवालाई चाहिँ खतरा प्र्याङ्क भयो।
एक्लै हान्दै हुनुहुन्छ भए।
सुरुमा दाइलाई प्र्याङ्क भयो, सेकेन्डमा मुवालाई प्र्याङ्क भयो। बिचरा मै भनेर सोच्नु भएको थियो तपाईँले।
मुवाले नि भयो।
तर होइन, तर जुन पनि युट्युब च्यानलले, चाहे युट्युबर कविता होस्, चाहे निशा कविता होस्, चाहे कविता दिदी होस्, दाइले नै सपोर्ट गर्नुपर्छ धेरै।
हो हो त,
मलाई पनि थाहा छ युट्युबमा पनि लाउनेको को हो थाहा छ,
सबै च्यानल मैले खोले हो। अनि
दाइ नै हो।
सबभन्दा ठुलो दाइको।
लु दिदी
ल ल
ल
प्लेट छिटो छिटो।
साथीहरू होइन, अब चाहिँ
लु न मुवा, ढिलै भयो खुवाइदिन्छु हौ, नरिसाउनु न हौ।
खानु नरिसाउनु न हौ, नरिसाउनु प्यारी मुवा, म गाउँदैछु प्लेट।
लु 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 यो ल्याउ त, प्लेट ल्याउ।
ए रुबे, म खुवाइदिन्छु नि, खाएर जानु न हौ।
ल ल बवाल भयो होइन।
तपाईँ पनि यसो आरिसे ट्याक्क लु।
अब छुट्टै नै हाम्रो छुट्टै नै एउटा प्लानिङ हुँदैछ, तपाईँहरूले बिस्तारै थाहा पाइहाल्नुहुन्छ होइन।
अब नि साथीहरू, यो हामीले निश्चल कविता भ्लगमा त 1K मा पनि काट्यौँ, 50K मा काट्यौँ, 100K मा काट्यौँ होइन, 200K coming सुनमा छ।
अब नकाट्ने।
जस्ट 3000ले चाहिँ अब हामीलाई सपोर्ट गरिदिनु भयो भने हाम्रोमा पनि 2 लाख सब्सक्राइबर हुनुहुन्छ, त्यसको सेलिब्रेसन गर्छौँ। त्यसपछि छिटोभन्दा छिटो युट्युबर कवितामा पनि 30K पुऱ्याइदिनु होला भन्न चाहन्छु।
हाम्रो कस्तो छ भने हाम्रो आत्तिएर सरर रफ्तारमा पनि कुद्दैन, हाम्रो आफ्नै तरिकाले सब्सक्राइबर बढ्नुहुन्छ।
मिठो नि के छोरो, के मिठो नि?
किनभने हामीलाई एकचोटि हेरेर एकचोटि बुझेको साथीहरूले हामीलाई माया गरि नै हाल्नुहुन्छ होइन।
तिमीलाई खुवाइनँ मैले, बाबालाई खुवाउने बित्तिकै
त्यही नै हो। के अरे के भन्नु यसले?
मलाई खुवाएछ अब।
तिमीलाई खुवाइन छोरा भनेको खुवाउनु भएन भन्नु किन, बाबालाई खुवाउनु बित्तिकै मैले कसलाई खुवाएँ भनेको नि।
ल यहाँ भिडियोमा रेकर्ड छ त। ल अब आज कस्तो लाग्यो त तँलाई?
मलाई मजा आयो।
केक खाने बानी मात्रै हो ठरे।
सुरुमा मुवालाई प्र्याङ्क, तपाईँलाई प्र्याङ्क गरेँ, त्यसपछि मुवालाई गरेँ, मजा आयो।
कहाँ गयो के लुचु आइज नि त यहाँ केक यो लिएर, यो खानु पर्यो कि यो डल्लो के को रहेछ यो अघिदेखि?
आलु अरे
बबारी
आलु कस्तो खालको आलु हो यो त? केकमा नि के आलु हुन्छ? यसै न खाना। ए अँ म त यसैन यसैन ला नटिप्नु।
म खान्छु, म खान्छु, म खान्छु, मेरो नखा।
मलाई त झरेको त पटक्कै मन पर्दैन। त्यो यो डल्लो दिएन एउटा माथिको डल्लो टक्लक्क काटेर।
रसबरी
रसबरी
ए रसबरी पो हो
मलाई।
यो। म त केक पनि लिएन अनि के खालको चमेचले नि उका न के रोग रहेछ यार। बाबा बाबा कहाँ खानु हो, धेरै मासु ल्याएको छ यार।
अब यही नि त।
मासु पाक्दैछ,
अँ मासु पाक्दैछ अनि कहाँ मासु खानु छोडेर यो खान्छ केक।
यो मिठो रहेछ नि त मुवा।
यो मिठो त छ त अनि तिमीलाई त्यही भएर त मिठो ल्यायो।
मुवालाई अलिक मुमालाई अलिक भुके भुके भएको दिनु पऱ्यो हौ।
लु रुबी यो मोबाइल बोका बोका म खान्छु एकछिन। अँ ल
यस्तो नि। ल ल क्रिम थाप्नु।
ल गाइस होइन,
क्रिममा के दलेको यो मिठो रहेछ।
भाइ भुके भएको नि दिनु होइन,
यो एक एकवटा दाना खाऊ है सबैले।
एक एकवटा नाना
भर्खर
कतिवटा, तिनवटा थियो कि चारवटा थियो?
भुके भुके पनि दिनु। अनि मलाई
रसबरी जस्तो हुँदो रहेछ तर रसबरी चाहिँ होइन।
त्यो उसमा डुबाएको छैन हौ,
ए दुधमा डुबाएको छैन।
यस्तो क्रिम मनपर्छ क्या मलाई चाहिँ।
दुधमा होइन हौ, उसमा
मिठो हो
मिठो हुँदैन त नानी।
च्याक्रीमा डुबाएको छैन।
त्यो पनि केक भन्ने चिज होइन
रुबी हामीलाई चाहिँ प्लेट ल्याउनु भएन।
थिएन क्या।
नखा।
ल ल
ए होइन हुन्छ, खानु
ल
ल ल
कहाँ खाने, यहाँ मुवाले खाली गर्नुपर्छ।
अनि अरू अरू अरू
अब यस्तै छ साथीहरू होइन।
अँ
अब हाम्रो निश्चल कविता भ्लगमा र अब युट्युबर कवितामा 30K, निश्चल कविता भ्लगमा 200K पुग्न बाँकी छ। कहिले फेरि यसरी नै सेलिब्रेट गर्नु, छिटोभन्दा छिटो सपोर्ट गरिदिनु।
माया गरिदिनु।
अब नयाँ कोही हेर्नु भएको छैन भने गएर पनि हेर्नु होइन,
टेक्निकल च्यानल हेर्नुभएको छैन भने चाहिँ म मेन्सन गरिदिन्छु कि गएर हेर्नु ल। धेरैजनाले हेर्नुभएको छैन, युट्युब सम्बन्धी थाहा छैन, युट्युब सम्बन्धी केही कुराहरू जान्नु मन लागेको छ, सिक्नु मन लागेको छ, भ्लग कसरी गर्ने, कसरी अपलोड गर्ने त्यो बारेमा जान्नु मन छ भने चाहिँ तपाईँहरूले गएर हेर्नु,
त्यहाँ पनि भिडियो भाइरल भइरहेको छ।
कविता दिदीको आइडीमा।
म मेन्सन गरिदिन्छु। त्यहाँ पनि 4 लाख, 5 लाख, 2 लाख, 3 लाखले पो हेर्नुहुन्छ होला। प्रायः सबैजनाले माया गर्नुहुन्छ।
तर सबैजना भन्नुहुन्छ होला नि, ओहो कविताको कति धेरै दिमाग छ, कविता कति धेरै ऊ छ, बाठी छ। तर त्यो भ्रममा नपर्नु होला साथीहरू। साँच्चै भनौँ भने सबभन्दा दिमाग नभएको यता हो उहाँ दाई।
पछाडिबाट
बोलाउँदै।
त्यति ऊ नगर्नु भने यो त
मैले के मेरो कारणले गर्दा यहाँ आएको भनेको छु त?
सबैजना सोचेर ओहो कविता दिदी त लास्टै मेहनती हुनुहुन्छ, कविता दिदी यो पनि युट्युब ऊ पनि युट्युब, बेचारा कविता दिदीको माथि कति धेरै भार छ युट्युबको त्यो उसको भन्नुहुन्छ होला नि। तर त्यो सरी है गाइजहरू, त्यो
होइन, उसले त्यो भनाइ मात्रै हो कि
मिठो के गर्छ हौ
भनाइ मात्रै हो।
उसले सानो केटाको सपोर्ट धेरै नै छ त्यसमा, तर पनि कान्छीले गरे अनुसार उसले भने अनुसारको गरेकी छ, त्यति नै हो।
मलाई देखाउनु
त्यो गर्नु पनि ठुलो कुरा हो नि रुबी, कहाँ एक्टिङ सिकाउनु पो एउटाले त गर्ने।
गरेको गर्नु पनि ठुलो कुरा हो नि।
अब फिल्म खेल्नेको भन्दा पनि बनाउनेको उयो धेरै हुन्छ भने जस्तै हो कि खेल्ने त खेलिहाल्छ, तर
हो त, डाइरेक्टर भन्दा अरू खेल्ने
खेल्नेको एक्टिङ भएन भने
त्यहाँ अरूको पनि
र हिरोहरूको सबै।
तर गाली नगरिकन नि भन्छ नि पच्दैन नि घिउ, त्यस्तै हो। उहाँलाई गाली नगरिकन यति यहाँसम्म आउँदै पनि थिएन होला। मेरो दाइले नै गाली गरी गरी भाग्यमानी हुनुहुन्छ कि मैले भने त, मैले अस्ति भनेको थिएँ त, धन्न मेरो दाइसँग आउनुभयो, अरू बाहुनसँग हुनुहुन्थ्यो भने सेतो धोती लगाएर बस्नुहुन्थ्यो।
अब छोड तेरो त्यो एकछिन म टिकटक एउटा बनाउने यहाँ निभा। अब धोती र सोधी नभने भयो, छोड। अहिले तेरो म धेरै मेरो उसलाई छोरीलाई धोती र सोधी नभने तेरो निभा त्यो यहाँ म यहाँ टिकटक बनाउने एउटा।
छोरी रे
डल्लो खाऊँ न आधा। यो रुबीसँग अलिअलि मिलौँ भनौँ कि म यसलाई कुचुर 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 हुन्छ।
ओए तैँले त खाल्टो बनाएर खाँदैछस् त
खाइदे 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 खाइदे।
ल साथीहरू हेर्दै गर्नु होला, मुनि मासु पाक्दैछ, म जान्छु।
अब यहाँ आइज तर म गरौँ त
खै डल्लो छैन।
यहाँ छ हौ त्यो त खोइ, यहाँ आधी मैले आधी खाएँ, तपाईँलाई आधी।
एउटा राम्रो गाना यहाँ खोज खोज कान्छी।
त्यो साथीहरू अब चाहिँ खाना खाने बेला पनि भयो। मुवा ड्याडी चाहिँ कीर्तनमा जानुभएको थियो, अब आउने बेला हुन लाग्यो, त्यही भएर वेट गरिरहेको छु। तर मेरो बुढोलाई चाहिँ आज वेट भएन, किनभने बिहानदेखि भात खाएको छैन, भोक लाग्यो।
किन? ए
यहाँ लसुन, सुकेको खोर्सानी, भिन्डीको सब्जी, टमाटरको अचार, भुटेको मासु, चाउरी परेको खोर्सानी
सुकेको खोर्सानी पनि टोक्न छोडिँदैन हामी, थाहा छ? हरियो खोर्सानी चाहिँदैन हामीलाई, मासु चाउरी परेको चिज त मिठो हुन्छ त।
हो,
ए यो मासु भएपछि त नि साथीहरू भात त बेलैमा भोक लाग्छ हौ।
केही चाहिँदैन। अरू बेला सबभन्दा लास्टमा खाने मान्छे आज सबभन्दा फर्स्टमा खाँदै हुन्छ।
आज सबैभन्दा अगाडि मै होला।
ठिक छ, दामी छ, भुटेको नि मिठो छ,
भुटेको हालेको छैन, एकछिन रससँग खाँदैछु।
आधी भुटे आधी रसाले। ठिक छ, खाना खानु।
लसुन के भन्छ त?
लसुन के भन्छ यसलाई, मिठो हुन्छ।
लसुन त मलाई मजा लाग्छ। कसले के भन्दै हुन्थ्यो दाजु यत्रो खानुहुन्छ र पनि मोटाउनु भनेर, खै लाग्दैन जेन।
तपाईँ यत्रो खानुहुन्छ, खोइ मोटाउनुहुन्न, त्यो खाएको चाहिँ कहाँ जान्छ पनि। खाना चाहिँ खानुहुन्छ टन्नै, तर ज्यान लाग्दैन साथीहरू। अब मुवा डेरीहरूको पनि कीर्तन लगभग सकिए जस्तो छ, अब आउनुहुन्छ। अनि आएपछि अनि मुवा डेरीलाई पनि खाना दिन्छु ओर्छु, अनि हामी पनि खान्छौँ। त्यति बेर चाहिँ अब वेट गर्नु पऱ्यो, हेर्दै गर्नु होला साथीहरू। आइया हो, चार्ली खाइसक्यो भात? खोइ त खाइसकेको नि, चिसा उयोमा बसेर लुगा उता ओछ्याएछ, लुगामा बसेको छैन।
त्यसलाई रस हालेर मोल दिनु पर्थ्यो नि।
दिइसकेको रस हालेर मासु हालेर भात दिइसकेको। अब त्यो चिसोमा मात्रै बस्नु मन छ, लुगा लाउनु माने छैन आज, गर्मी भएर पनि होला, दिउँसो गर्मी गर्मी थियो होइन सानो, होइन नखाने भात अगाइसक्यो अगाइसक्यो। त्यहाँ बट्टीमा माम छ त किन नखाएको?
कहिले खान्छ हौ?
माम म खाइदिउँ, म खाइदिउँ। सो यहाँ अब चाहिँ मुवा ड्याडी पनि आइसक्नुभयो, मुवा ड्याडी खाना खाँदै हुनुहुन्छ, किचनमा जानुभएको थियो। अनि आज नि ड्याडी हामीले 30K subscriber पुगेको थियो नि त, अनि केक सेक काटेको थियौँ, अनि त्यही भएर यसो मासु पनि ल्याएर यसो पार्टी गरेको।
भन त।
ए हो र?
30,000 सब्सक्राइबर पुग्यो नि त अर्को च्यानलमा।
ए 30,000 त्यो चाहिँ झन् 30,000 पुगेर कता काटेको, उतै दमनतिरै?
अँ। होइन, यहीँ घरमै काटेको। तपाईँ आइपुग्नु भएन नि त, ढिलो ढिलो आउनुभयो, त्यही भएर हामीले अघि नै काटेको थियौँ कि अगाडि नै।
ए ल ल,
मुवा म रुबी आयुष भनेर काटेको।
ठिक छ। खुसी कुरो सुन्यो त, राम्रो लाग्यो। दर्शकहरूले माया गर्नुभएको छ, यो नै खुसी हो।
अँ, त्यही त, युट्युब सम्बन्धी हरेक कुराहरू त्यहाँनिर भन्थेँ, सिकाउँथेँ, सबैजनाले हेर्नुभयो, राम्रो मानिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो छिटो छिटो, त्यही भएर।
त्यो
आयुष राजा, तिमीलाई रस हालिदिउँ अलिकति?
हजुर। होइन, होस्।
त्यत्तिकै खाने किन?
मैसँग।
सब्जी खान
सब्जी हालिदिन्छु गेडागुडी।
ल।
म मासुसँग खान्छु हौ।
अन्त मासुकै रस हालिदिउँ भनेको त।
खै त मासु चाहिँ
दिउँ अझै मासु?
हँ?
मासु दिन्छु ल अलिकति।
अलिकति छ।
अनि ऊ हालिदिउँ भनेको, मासुको रस हालिदिउँ भनेको।
होस्।
किन?
भयो हो।
आयुष पनि नाक्निकै छ हौ, नाक्निकै। ल साथीहरू, अब मुवा खाँदिन्छ, अब हामी पनि खान्छौँ खाना। ल सो साथीहरू, अब हामीले नि खानासाना खायो अरे, भाँडाकुँडा मस्कायो अरे, सबै काम सकियो होइन।
म त जाँदैछु हेर्नु,
अब सबै काम सक्दाखेरि चाहिँ 10 बजेछ, किनभने आज मुवा दिदी कीर्तनमा जानुभएको थियो, अनि आउँदा आउँदै 9:30 भएको थियो नि त।
म जाँदैछु।
ल ल, बाई बाई, राम्ररी जानु होला।
म के भन्छ अब 14 फेब्रुअरी अहिले नै गएर भोलिसम्म सायद पुग्छु होला।
पुग्नुहुन्छ होला भोलिसम्म भ्यालेन्टाइन डे मनाउनु।
ल बाई बाई साथीहरू, म जाँदैछु।
सो साथीहरू, अब सबैजनालाई गुड नाइट। सबैजनाले सपोर्ट गरेर माया गरेर आज केक पनि काट्नु पाइयो 30K को होइन। अब फेरि पनि काट्न पाउने आशाको साथमा आजको भ्लग यहीँ इन्ड गर्छु। बाई बाई सबैजनालाई, गुड नाइट। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। So bye bye.